नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई युकेको लागि स्किल वर्कर भिजा चाहिँ अहिलेको अवस्थामा खुलाइरहेको छ र त्यो जबहरुमा चाहिँ तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र युकेमा चाहिँ अहिलेको अवस्थामा विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईको स्किल वर्कर भन्ने भिजा चाहिँ खुलेको छ। त्यसको बारेमा तपाईले बुझ्न चाहनुहुन्छ भने म मुनि लिङ्क राखिदिनेछु, तपाईले त्यहाँ गएर आफै सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको युके जानको लागि एउटा राम्रो चान्स रहेको छ। यदि तपाईको अब कुनै कम्पनीले सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो फ्यामिली सहित पनि जान सक्नुहुन्छ। तर यसको लागि चाहिँ सबैभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि तपाईले चाहिँ त्यहाँ युकेमा भएका विभिन्न कम्पनीमा जबहरू एप्लाई गरेर तपाईसँग जब मिल्नु पर्यो, वर्क पर्मिट मिल्नु पर्यो। त्यो भइसकेपछि चाहिँ तपाई त्यहाँ युके 5 वर्षको लागि काम गर्न चाहिँ जान सक्नुहुन्छ। र तपाईले अब युकेको स्यालेरीको कुरा गर्नुहुन्छ भने तपाईले त्यहाँ राम्रै चाहिँ सेवा सुविधा पाउन सक्नुहुन्छ। तपाईको स्यालेरी 3 लाखसम्म चाहिँ हुन्छ सबै थोक गरेर। त्यस्तैको पछाडि यदि तपाईको नाम निक्ले सिलेक्ट भयो भने जानको लागि पनि तपाईलाई खर्च भनेको त्यस्तै 3-4 लाख तपाईको खर्च हुन्छ यो सेल्फ एप्लाई गर्दाखेरि। अब तपाईको एजेन्ट म्यान पावर अथवा अरू कुनै तरिकाबाट एप्लाई गर्नुहुन्छ भने त्यसको बारेमा मलाई जानकारी हुँदैन, अलि बढी नै तपाईको लगानी लाग्ने हुन्छ, 10-15 लाख पनि भन्छन्। र तपाईको अब लगानी गरेरै जान चाहनुहुन्छ भने विभिन्न म्यान पावरहरूले पनि अहिलेको अवस्थामा डिमान्डहरू निकालिरहेको हुन्छन्। तपाईले त्यो डिमान्डहरू कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले चाहिँ हेरेर अब कुन तरिकाबाट एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईले अपनाएर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईले युकेको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ र योभन्दा अगाडि युके जानुभएको साथीहरू चाहिँ के कसरी जानुभएको छ, उहाँहरूले के कति कमाइ गरिराख्नु भएको छ, यी सम्पूर्ण कुराहरू तपाईले यहाँ बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि जबहरू एप्लाई गर्ने लिङ्क पनि यहीँ रहेको छन् र यिनै साइटहरूबाट, यिनै लिङ्कबाट चाहिँ तपाईले आफ्नो युकेको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईको विभिन्न जबहरू अहिलेको अवस्थामा खुलिरहेको छ, तपाईले यहाँ आएर आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईसँग आफ्नो एउटा सिभी भइसकेपछि सजिलैसँग तपाईले चाहिँ फर्म फिलअप गरेर त्यहाँ भएका विभिन्न जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईले भिजिट गर्नुहोला। योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू के कसरी जानुभयो भन्ने कुराहरू तपाईले यहाँ आएर बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ एउटा जब तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको फ्याक्ट्री वर्करको रहेको छ। त्यस्तै पछाडि तपाईको स्यालेरी चाहिँ घन्टाको 12 देखि 13 युरो हुन्छ भन्ने कुराहरू गरेको छ। यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईले सिभी अपलोड गर्नु भनेको छ। तपाईले यति गरेर आफ्नो चाहिँ एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको स्टोर किपर अथवा तपाईको वेयरहाउस वर्करको रहेको छ। यसमा तपाईलाई अब अनुभव यति उति चाहिन्छ भनेर यहाँ लेखेको छैन। तपाई काम गर्न सक्ने व्यक्ति चाहिँ हुनु पर्यो, कुनै पनि तपाईको बिमारीहरू चाहिँ हुनु भएन भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि यहाँ तपाईले अर्को पनि जबहरू देख्न सक्नुहुन्छ। यो पनि तपाईको कन्स्ट्रक्सन सम्बन्धीको रहेको छ भनेको छ। यसमा चाहिँ स्यालेरी अलि बढी छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ 15 युरोदेखि तपाईको 16 युरोसम्म चाहिँ घन्टाको रहन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यसमा पनि तपाईले एप्लाई गर्ने तरिका सेम नै रहेको छ। तपाईसँग एउटा सिभी हुनु पर्यो। त्यो भइसकेपछि तपाईले यहाँ आएर आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बरहरू फिलअप गरेर सजिलैसँग जबमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। एकदमै सजिलो छ। र के के काम तपाईले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ तपाईले रिड पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू रिड गरिसकेपछि तपाईले आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईले आफ्नो कभर लेटर चाहिँ तपाईले अपलोड गर्दा पनि भयो, नगर्दा पनि भयो भनेको छ। तपाईसँग छ भने अपलोड गरिदिनु होला। त्यस्तै पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो पनि एउटा वेयरहाउसकै जब रहेको छ, प्याकर भनेको छ। तपाईले चाहिँ वेयरहाउसभित्र विभिन्न सामानहरू प्याक गर्ने, अर्डर निकाल्ने अथवा मिलाएर राख्ने यस्तै यस्तै काम गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने यसको चाहिँ स्यालेरी तपाईको घन्टाको 11 युरो रहेको छ भनेको छ। र यसमा पनि तपाईले जब एप्लाई गर्न चाहनुहुन्छ भने त्यही हो, आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, मुनि तपाईले आफ्नो सिभी, कभर लेटर अपलोड गरिदिने, त्यसपछि तपाईले सेन्ड एप्लिकेसन गर्ने। यही रहेको छ तरिका, एकदमै सजिलो। यसमा पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ। र यो तपाईले डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ, के के काम तपाईले गर्नुपर्ने हुन्छ, त्यस्तै पछाडि कुन कुन एक्सपिरियन्स चाहिँ तपाईलाई हुन जरुरी छ भन्ने कुराहरू चाहिँ गरेको छ। र यहाँ तपाईले अर्को जब देख्न सक्नुहुन्छ, यो चाहिँ मेसिन अपरेटरको रहेको छ। कस्तो खालको मेसिनहरू चलाउनु पर्ने हो भन्ने कुराहरू यहाँ तपाईले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँ चाहिँ अब कुनै मेसिन अपरेटरको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर तपाईँले आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हो यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ गरेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। यसमा तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ रिड गर्नुहोला। यसको स्यालेरी चाहिँ तपाईँको 12 युरोदेखि 13 युरोसम्म हुन्छ घन्टाको भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो साइट मात्र नभएर अरू पनि थुप्रै साइटहरू त्यहाँ मैले राखिदिएको छ, ती अरू साइटबाट पनि तपाईँले युकेको लागि चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरू चाहिँ त्यहाँ उपलब्ध छन् र ती सबै साइटहरूको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ भिजिट गरेर यो युकेको लागि तपाईँले आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा विभिन्न जबहरू खुलेको छ र कतिपय साथीहरू त्यहाँ गएको पनि छन्। तपाईँले यहाँ भिडियोहरू चेक गर्न सक्नुहुन्छ यो साइटमा भिजिट गरेर। त्यस्तैको पछाडि भनेको अब यहाँ अगाडि जानुभएको साथी चाहिँ के कसरी जानुभयो भन्ने कुरा पनि तपाईँले डिटेल्समा यहाँ आएर बुझ्न सक्नुहुन्छ। र यहाँ अलिकति मुनि आएर यहाँ विभिन्न जबहरू छन्। तपाईँको डेरी फार्ममा एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँ फ्याक्ट्री वर्करमा एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँ चाहिँ कन्स्ट्रक्सनमा एप्लाई गर्न चाहनुहुन्छ, यहाँ विभिन्न जबहरू छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। र मेन पावरमा तपाईँले डिमान्ड हेर्न चाहनुहुन्छ भने यो वैदेशिक रोजगार भन्ने साइटमा भिजिट गरेर कुनै टाइममा तपाईँको त्यहाँ युकेको पनि डिमान्डहरू आएको हुन्छ मेन पावरमा। अब तपाईँ लगानी गरेर जान चाहनुहुन्छ भने तपाईँले मेन पावरमा डिमान्ड आएको बेला त्यो जुन मेन पावरले डिमान्ड निकालेको हुन्छ त्यो मेन पावरमा कन्ट्याक्ट गरेर पनि आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नु।